याद राख्नुहोस् यो कुरा, पार्टनरको अगाडि यस्तो कुराहरू कहिले पनि नगर्नुहोस् जसले तपाईँको भ्यालुलाई घटाउन सक्छ। पहिलो कुरा त के हो भन्दाखेरि आफूलाई अयोग्य छु, म तिम्रो लायकको नै छैन, तिमीले मभन्दा राम्रो पाउँछौ, तिमी त मलाई माया नै गर्दैनौ भनेर कहिले पनि नभन्नुहोस्। यसरी बार बार भन्दै जाँदाखेरि कतिपय कुराहरू त्यस्तो हुन्छ जुन कुरालाई हामी यदि कसैको अगाडि बार बार भन्छौँ भने त्यो व्यक्तिलाई पनि त्यस्तै नै लाग्न थाल्छ र त्यो नै हाम्रो पहिचान बनिदिन सक्छ। त्यसैले यस्तो कुराहरू कहिले पनि नगर्नुहोस् जसले तपाईँको भ्यालुलाई घटाउन सक्छ। दोस्रो नम्बरमा के छ भन्दाखेरि आफ्नो हरेक दुःखहरू नसुनाउनुहोस् आफ्नो पार्टनरलाई। हालाकि पार्टनर भनेको यानि कि एउटा हेल्दी रिलेसनसिपमा आफ्नो दुःख र समस्याहरू सेयर गरिन्छ, त्यसलाई दुवैजना मिलेर समाधान गर्नतिर लागिन्छ, त्यसको समाधान खोजिन्छ, एकअर्काले साथ र सपोर्ट दिइन्छ, म त्यो मान्छु। तर अहिलेको समय त्यस्तो छैन र सबै व्यक्ति त्यस्तै हुन्छन् भन्ने छैन। जति तपाईँ दुःख सुनाउनुहुन्छ, जति तपाईँ समस्याहरू बताउनुहुन्छ, जति तपाईँ एकदमै दुःखलाई सुनाउँदै जानुहुन्छ, त्यति नै तपाईँको भ्यालु पनि घट्न सक्छ। यदि सुनाउनु नै हुन्छ भने पनि तपाईँले यस्तो तरिकाले सुनाउनुहोस् कि मेरो जीवनमा यस्तो समस्या आएको छ, यस्तो दुःख छ, म यसलाई यसरी समाधान गर्न खोज्दैछु, गर्नुपर्नेछ भनेर अलिकति स्ट्रङली, अलिकति इमोसनली म्याच्योर्ड हिसाबले, इमोसनली स्टेबल रहेर भन्न खोज्नुहोस्। तर यसरी नभन्नुहोस् कि मेरो त जिन्दगी यस्तो छ, यस्तो समस्या आएको छ, कति आउन सकेको, कस्तो भएको, अलिकति कमजोर जस्तो भएर भन्न नखोज्नुहोस्, किनकि यस्तो कुराले पनि तपाईँको नै कमजोरी देखिन सक्छ र तपाईँको भ्यालु घट्न सक्छ। र अर्को तेस्रो नम्बरमा छ, न त तपाईँले आफ्नो पार्टनरलाई कसैको अगाडि कम्पेयर गर्ने, न त आफैलाई कसैसँग आफ्नो पार्टनरको अगाडि कम्पेयर गर्ने। त्यो गर्न बन्द गर्नुहोस् यदि त्यस्तो गर्नुहुन्छ भने, किनकि यसले पनि तपाईँको भ्यालुलाई घटाउन सक्छ, तपाईँको सम्बन्धलाई बिगार्न सक्छ। तपाईँले आफूले आफूलाई बार बार कसैसँग कम्पेयर गर्नुहुन्छ भने तपाईँप्रतिको इन्ट्रेस्टलाई घटाइदिन सक्छ तपाईँको पार्टनरको अगाडि। कहीँ न कहीँ तपाईँले कम्पेयर यसरी गर्नुहुँदैछ भने त झन् कि उसको यस्तो छ, मेरो पनि यस्तै भइरहेको भए हुन्थ्यो, यानि कि उसँग यस्तो छ, मसँग पनि यस्तो भइरहेको भए हुन्थ्यो, अलिकति आफूलाई नै कमजोर जस्तो बनाएर गरिरहनु भएको छ भने त झन् तपाईँप्रतिको इन्ट्रेस्ट घटाइदिन सक्छ त्यो कुराले। र यदि तपाईँले आफैलाई बढाइ चढाइ अरूको अगाडि गरिरहनु भएको छ भने पनि त्यसले पनि तपाईँलाई अलिकति इम्याच्योर्ड व्यक्तिको रूपमा देखाउन सक्छ। सो यदि तपाईँ त्यस्तो गर्नुहुन्छ भने त्यो पनि गर्न छोड्नुहोस्, त्यो पनि गर्न बन्द गर्नुहोस् जसले तपाईँको भ्यालुलाई घटाउन सक्छ। सो यो कुरा हमेसा याद राख्नुहोस्। Thank you so much video हेरिदिनु भएकोमा। All the very best.